राम्रो काम गर्नुभएको छ र उहाँलाई सहयोग गर्ने सबै भाइहरू जीवनदेखि अरू जो जो हुनुहुन्छ यहाँ संलग्न, म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। दोस्रो कुरा, यो ओखलढुंगा पत्रकार समाज अघि राजेन्द्र भाइले एकदम नै राम्रो त्यसलाई यसो बिचमा एउटा राख्यो भनेदेखि ओखलढुङ्गाका भन्ने शब्द त्यसलाई त्यो इमेज आउने गरी यो शब्द हामीले राख्यौँ भने खास फरक पर्दैन, त्यसलाई विधान संशोधन पनि गरिरहनु पर्दैन। यसको आशय पनि त्यही हो। अब यसको हामीले काम गर्ने ठाउँ चाहिँ कति हो भनेर हामीले आफ्नो सीमा तोक्नुपर्छ। सबैभन्दा सीमा तोकेनौँ भने सबै चिज हामीसँगै जोडेर आउँछ, त्यो चाहिँ गर्न सकिँदैन। ओखलढुङ्गामा बस्ने त्यहाँको पत्रकारिताको लागि सहयोग गर्ने हो कि हामी धेरै भेगमा जानु हुँदैन। यहाँ बसेर काम गर्नुहुने साथीहरूलाई कसरी समन्वय गर्ने, यहाँ बसेर पत्रकारिता गर्ने साथीहरूलाई कसरी सहयोग पुर्याउने, यहाँ बसेर पत्रकारिता गरिरहेका साथीहरूको सुख दुःख आदि इत्यादिमा कसरी आफू सहभागी हुने, मूल पक्ष त्यो हो। दोस्रो कुरा, कति योग्य बनाउने, सिप विकासको पनि कुरा हो। पत्रकारिता भनेको पढेर मात्रै थाहा हुँदैन, डाक्टरको जस्तै कुरा हो। डाक्टरले किताब पढ्छन्, एमबिबिएस गर्छन् या एमडी गर्छन्, फर्केर आउँछन्, कैँची चलाउन जानेन भने केही काम हुँदैन। पढेर किताब पल्टाएर म कैँची चलाउँछु भनेर त हुँदैन, अभ्यास गर्नु पर्यो। यो पत्रकारिता भनेको पनि अभ्यास हो। जति अभ्यास गर्दै गइन्छ त्यति यसमा राम्रो हुन्छ। त्यस कारणले यसलाई हामीले यो सिप विकास गर्नको निम्ति साथीहरूलाई के के सहयोग गर्न सक्छौँ, यो संस्थाले के के गर्न सक्छ, हामीले त्यसरी हेर्नुपर्छ। र यहाँ आबद्ध साथीहरूले आफ्नो जन्मभूमि, अघि कस्तो राम्रो कुरा गरेको, भूगोलमा पवित्रता छ, एकदम नै सत्य कुरा हो। म अमेरिका पनि गएँ, दुई तिनचोटि चारचोटि गइसकेँ। त्यहाँ पनि मान्छेहरू जब ओखलढुङ्गा भन्छ नि, मलाई चाहिँ लाग्छ त्यहाँ भेट्दाखेरि पनि बाफरे मेरो आफ्नै घरको मान्छे भेट्यो अनुभूति हुन्छ, बडो विचित्र हुन्छ भने त्यहाँनिर त्यो हामी यसरी घुम्दाखेरि तपाईँहरू धेरै घुम्नु भएको होला। यहाँबाट इन्डिया गयो भने नि, यहाँबाट इन्डिया गयो भने जस्तो नेपाल भनेर जहाँसुकैको होस् नि आफ्नै जस्तो लाग्छ। इन्डिया नागेर तपाईँ युरोपतिर जानुभयो भने एसियाको भन्यो भने अगालो गर्न मन लाग्छ, किन एसिया आफ्नो क्षेत्र आफ्नो भूमि हो भन्ने लाग्छ नि। त्यहाँ मुस्लिमको छ, इसाईको छ, बुद्धिस्टको छ, हिन्दूको छ, कसको राजनीतिक रूपमा उसको सीमा छ, कुन सभरेन्टी अन्तर्गत छ, मतलबै हुँदैन। एसियन भनेपछि एसियन भाइ हाम्रो नजिकको। एकचोटि स्विडेन जाँदाखेरि बडो रमाइलो कुरा भयो। हामी त्यहाँनिर गएको थियौँ, त्यो स्विडिस जो हाम्रो लियाजो हुनुहुन्थ्यो एकजना प्रोफेसर, उहाँले हामीलाई खाना तिमीहरूलाई एकदमै राम्रो एउटा एसियनको माल पुर्याउँछु भन्नुभयो। गएको हामी चाहिँ नेपालबाट भनेपछि एउटा पाकिस्तानी रहेछ त्यो होटल, त्यो रेस्टुरेन्ट चाहिँ। त्यसले त अँगालो मारेर रोयो हामीसँग, किनभने यहाँ त कोही आउँदै आएको थिएन आज पहिलोचोटि भनौँ। त्यसले डिस्काउन्टमा हामीलाई खुवायो। त्यो बडो रमाइलो हुन्छ। मतलब भूगोल भनेको कस्तो राम्रो मिठो शब्द प्रयोग गरे अघि राजेन्द्र भाइले। त्यसैले ओखलढुङ्गा भन्ने बित्तिकै हामी जन्मेको ठाउँ, मैले त अघि यसो हिसाब गर्दै थिएँ, ठ्याक्क 55 वर्ष भएछ ओखलढुङ्गाबाट काठमाडौँ आएको, 27 साल जेठमा आएको, 55 वर्ष पुरा भइसकेको छ। पत्रकारिता गरेकै मैले 47 वर्ष नागेछ, ठ्याक्कै 47 वर्ष। भनेपछि मैले भने अब त्यो एउटा इतिहासै हाम्रो वास्तवमा भन्ने हो भने एउटा जीवन सम्पूर्ण समर्पण भएछ पत्रकारिता क्षेत्रमा। यसबाट रिटायरमेन्ट पनि हुँदैन पत्रकारिताबाट। होमनाथ दाई अहिले सन्चो छैन, त्यस कारणले उहाँ रिटायर्ड जस्तो देखिनु भयो, होइन भनेदेखि वास्तवमा पत्रकारिता गर्ने मान्छे हतपत निवृत्त हुँदैन। लेख्ने मान्छे कहाँबाट निवृत्त हुन्छ? जागिरबाट निवृत्त हुन्छ, तर लेख्ने मान्छे, यस्तो पेसा व्यवसाय गर्ने मान्छे निवृत्त हुँदैन। त्यसमा पनि पत्रकारिता क्षेत्र भनेको सबैभन्दा ठुलो र महत्त्वपूर्ण पक्ष हो, स्वतन्त्रताको पक्षधर हो पत्रकारिता भनेको। तपाईँ स्वतन्त्रताको पक्षमा सास अन्तिम हुन्जेलसम्म पनि मान्छेले स्वतन्त्रता खोजिराखेको हुन्छ। त्यस कारणले हामी पत्रकारिता गर्नेहरू भनेको जहिले पनि स्वतन्त्रताको पक्षधरहरू हौँ। अब 35 सालमा मलाई झाजी नेपाल टाइम्स, तपाईँहरूले कतिलाई त अब थाहा छैन किनभने त्यो इतिहासै अब अहिले निस्कँदा पनि निस्किँदैन नेपाल टाइम्स, बालकुमार भाइलाईसम्म थाहा छ कि त्यो बेलाको कुरो, अरू
मैले त कामै गरेको छु।
नारद भाइले गरेको छ त्यसमा। त्यो चाहिँ उहाँसँग म काम गरेँ।
नेपालको पत्रकारिता क्षेत्रको त्यो अद्भुत, म भन्छु उहाँलाई, चमत्कारपूर्ण लेखनी भएको व्यक्तित्व हो नेपाल टाइम्सको चन्द्रलाल झा भन्ने। यो समकालीन कमनरको गोपालदास दाई, मातृभूमिको वियोगी, उहाँहरूको समकालीन हो उहाँ। उहाँको डेथ भइसक्यो, पत्रिका पनि बन्द भयो, चलेन। त्यो नेपाल टाइम्सबाट मैले सुरु गरेँ। अब 200 रुपियाँ थियो मेरो पहिलो नियुक्ति पत्रमा, 200 रुपियाँबाट सुरु गरेँ मैले पत्रकारिता। त्यसपछि म राष्ट्रपुकार आएँ, केही कुरा मिलेनन् उहाँसँग, यस्तै त हो वैचारिक रूपले छोडेर म राष्ट्रपुकार आएँ। होमनाथ दाईसँग लामो समय काम गरेँ मैले। त्यही बिचमा अघि अघि कुरा पनि चल्यो नेपाल वाणीको, त्यो दर्ता गऱ्यौँ हामीले। त्यसपछि म देशान्तरमा गएर काम गरेँ, किशोर नेपालसँग पनि 2 वर्ष पुरा काम गरेँ उहाँसँग, यो व्यावसायिक पत्रकारिताको सन्दर्भमा। मलाई खुसी छ, बहुदल आयो। त्यसपछि रेडियो नेपालमा यो कार्यक्रम कतिले सुन्नुभयो थाहा छैन, संरचना विचार मैले नै सुरु गरेको थिएँ, नाम पनि मैले नै राखेँ। 4-5 वर्ष हामी काम गऱ्यौँ। तर कस्तो हुन्छ भने यो पत्रकारिता गर्ने मान्छेहरूमा पनि, संस्थासँग आबद्ध हुने मान्छेहरूमा पनि यो प्रिन्सिपल भर्सस पावरमा अत्यन्तै अप्ठ्यारो हुन्छ। हामी चाहिँ जहिले पनि प्रिन्सिपलको कुरा गर्ने हुन्छौँ। पावर कर्मी भनेको ऊ अहिले बालकुमारको हेर्नु न, रातो सूर्य कसरी निस्किन्छ, पावर होइन, ऊ प्रिन्सिपलको कुरा गर्नु थाल्यो। अहिले रातो सूर्य हेऱ्यो भने अहिले गजब छ भनेको म हेर्दैछु है बालकुमार हेर्नु है, किनभने त्यो कन्ट्राडिक्सन हेर्न पनि बालकुमार पढ्नुपर्छ आजकल, के के लेख्छ भनेर, कसो के भइरहेछ भनेर पढ्नलाई है। त्यस कारणले त्यो प्रिन्सिपल भर्सस पावर, अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को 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 फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन, अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइराखेको छ। हामीले पत्रकारिता गर्दा यी सबै कुरा खेप्दै आयौँ। रेडियो नेपालमा हामीले त्यही प्रिन्सिपल र पावरको सङ्घर्षमा हामी प्रिन्सिपलका पक्षधरहरू पराजित भयौँ। त्यसपछि रमाइलो त मेरो त अब धेरैमा काम गरियो के बडो, फेरि पत्रकारिता गर्ने एकै ठाउँ के गरिराख्नु जस्तो पनि लाग्ने है। त्यसपछि राजधानी सुरु गरेँ मैले, यो राजधानी दैनिक छ नि अहिलेको, म प्रधान संस्थापक हो त्यो। अब त्यहाँ पनि हुने र नहुने बिचको लडाइँ भयो, प्रमोटर्सहरू हुने भए उनीहरू एकातिर भए, हामी पत्रकारहरू अर्कोतिर भयौँ, त्यहाँ पनि अर्को सङ्घर्ष भयो, छोडिदिनु पर्यो। त्यसपछि मैले पहिलो टेलिभिजन च्यानलमा मैले काम गरेँ, नेपालको पहिलो निजी क्षेत्रको टेलिभिजन च्यानल हो च्यानल नेपाल। त्यसमा टक सो चलाएँ मैले, करिब 62-63वटा एपिसोड चलाएँ। त्यसपछि यस्तै यस्तै भयो। त्यसपछि 72 सालदेखि अनलाइनमा जुट्यो। अहिले चाहिँ सौभाग्यवश अहिले फेरि प्रिन्ट मिडियामा आइपुग्यो हिमालय टाइम्ससँग। पर यो यात्रा यति विधि घुमेर आइएछ नि, फन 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 घुम्दै पत्रकारिताको सन्दर्भमा हामी काम गरेका छौँ। यो त मैले मेरो कुरा बताएँ, काम गर्न हार्नु हुँदैन। सबैभन्दा ठुलो कुरा के हो भने हामी पत्रकार हुन्छौँ भने दुई तिनवटा कुरा चाहिँ हुनु हुँदैन। एउटा कुरा पत्रकारितालाई व्यवसायको रूपमा विकास गरे पनि निष्ठापूर्ण व्यवसाय बनाउनुपर्छ यसलाई। यो अहिलेको पत्रकारिता एउटा समस्या पनि छ, मैले देखिरहेको छु। अब भन्न सबै कुरा मिल्दैन, अब त्यो म भन्दिनँ, तर एकदमै समस्या पनि छ। निष्ठापूर्ण पत्रकारिता भनेको धेरै गाह्रो कुरा हो। त्यो गाह्रो कुरामा सौभाग्यवश आजसम्म टिक्ने काम चाहिँ हामी गरिरहेका छौँ। टिक्ने काम यो पनि ठुलो कुरा हो। त्यो बेला मिसन जर्नलिजमको कुरा गर्दै आयौँ, आज पनि मिसन जर्नलिजममा हामी कमोबेस चलिराखेका छौँ। संस्था अर्काकै भए पनि आफ्नो कुरो त राखिछडेका हुन्छौँ, हाम्रो पनि त्यही हो। अब नारद भाइले अघि प्रस्तुत गर्नुभयो, मलाई गजब, आज म एकछिन त रणभुल्ल परेँ। बाला पनि तारिफ गर्ने, नारदजी पनि तारिफ गर्ने, सबै साथीहरू अब बुढो मान्छे भएको हुनाले तारिफै गर्नुभयो। आफ्नो भाइ भइहाल्यो, ऊ त गरिरहन्छ सधैँभरि। यो के म अस्ति मात्रै एउटा पढ्दै थिएँ क्या, एउटा सानो कुरो, म कहिलेकाहीँ ठट्टा पनि गर्छु। यो तारिफ गर्ने मान्छे चाहिँ मूर्ख हो अरे, तारिफ गरेर अर्का तारिफ गरेर बस्ने मान्छे चाहिँ मूर्ख हो अरे। सुन्नु न, अर्काको तारिफ गर्ने मूर्ख हो अरे, अनि आफ्नो तारिफ सुनेर बस्ने मान्छे चाहिँ महामूर्ख अरे के। त्यस कारणले म अहिले महामूर्ख भइरहेको थिएँ हिजो। त्यो कुरो तपाईँले आफ्नो ठाउँ आफूले रोज्नु होला, त्यसमा केही छैन। नारद भाइले जुन अनुसन्धान गर्नुभएको थियो, एमएको थेसिस हो उहाँको, त्यसका आधारमा उहाँले आज त्यही होइन, त्यसैका आधारमा बनाउनु भएको छ। त्यसमा धेरै कुरा पुगेको छैन, त्यसको निर्देशक मै हुँ, मैले नै त्यसलाई हेरेको थिएँ।
तर त्यो सबै एउटा थेसिसमा सबै कुरा अट्नै सक्दैन, असम्भव कुरा हो, असम्भव। त्यो थेसिस भनेको चाहिँ एउटाबाट त्यसबाट जम्प गरेर अर्को थेसिस बन्छ, अर्कोले लेख्छ, अर्कोले अनुसन्धान गर्छ। थेसिस आफै कहिल्यै पनि पूर्ण हुँदैन। त्यो थेसिसबाट अर्को नयाँ मुद्दा जन्मिन्छ, नयाँ प्रश्न जन्मिन्छ, त्यहाँबाट अर्को थेसिस जन्मिन्छ। जस्तो अहिले यहीँ भनौँ न, दुई तिनवटा कुरा सूर्योदय छुटेछ भन्नुभयो, छुट्यो होला। अब मेरो बुझाइमा यो थेसिसका आधारमा भन्दा पनि ओखलढुङ्गाको पत्रकारिताको सन्दर्भमा एकचोटि रिभ्यू गरेर 80को सम्म एउटा टाइमलाइन त बनाउनु पर्यो नि, नत्र कहिले सकिन्छ, सकिँदैन कहिले पनि। अब 82मा निस्केला, 80सम्मको निस्केला, अनि 80देखि 82सम्म छुटिहाल्छ नि। त्यस कारणले 80सम्म गर्ने हो कि 85सम्म गर्ने हो कि एउटा टाइम फ्रेम गरेर मलाई लाग्छ एउटा राम्रो अहिले बना जस्तै गरेर जहाँ जहाँ जे जे कमी कमजोरीहरू छन् खोजबिन गर्दै त्यसलाई मलाई लाग्छ पर्फेक्ट पेपर बनाउन सकिन्छ। नारद भाइ, मैले ठिकै भने होला है। अब बालाको अहिले पिएचडी हुँदैछ, खुसी मान्नु होला, प्री भाइभामा जान जान लागेको छ, अब केही दिनमा होला। साह्रै मेहनत गरेको छिन्, मैले पत्याएकै थिइनँ यिनलाई त। सही कुरा भनौँ म, त्यत्रो पिएचडी गर्लिन् भन्ने मेरो दिमागमै थिएन। मैले जब उनको त्यो पढ्दै गएँ, मैले सजेस्ट गर्दै गएँ, मैले सबै त्यसमा हामी अब पिएचडीमा यो निर्देशन गर्न पऱ्यो, गाह्रो कुरा हुन्छ, विशेषज्ञ हुन 500 पेज हुन्छ, कमसेकम 10 रात निद्रा जान्छ हाम्रो, पढ्नुपर्छ। अनि नपाउने त्यसमा नपर्ने मेटेरियल्सहरू कहाँ छन् त बताइदिनु पर्यो। अब यो खालको बडो अप्ठ्यारो काम हो। तैपनि मैले उनको त्यो थेसिस हेरेँ र मलाई लाग्छ चाँडै त्यो पुरा गर्छिन् र डाक्टर बाला बन्छिन् भन्ने मेरो चाहिँ विश्वास छ। पत्रकार महासङ्घ जस्तो बिग्रिसकेको संस्था, बिग्रिसकेको हो नि पत्रकार महासङ्घ, अराजक भइसकेको। यदि त्यो अस्ति महाधिवेशन नभएको भए गृह मन्त्रालयले रेडक्रस बनाइदिन्थ्यो, गृह मन्त्रालयको हातमा जान्थ्यो पत्रकार महासङ्घ। अनि उनीहरूले नोमिनेट गरेका मान्छे संयोजक हुँदै ततर्थ बन्दै तर कसले बनाउँदै थाहा छैन, जुन गृहमन्त्री आउँथ्यो त्यसैको नेतृत्वमा पत्रकार महासङ्घ बन्थ्यो। कमसेकम त्योबाट पत्रकारहरूको हातमा विवाद होलान्, केही समस्या होलान्, केही अप्ठ्यारा होलान्, तर पत्रकार महासङ्घ अहिले पत्रकारहरूकै हातमा छ। यद्यपि हाम्रो महासङ्घ भनेको महासङ्घ त के भनौँ है, त्यसरी महासङ्घ नै भन्नुपर्छ। प्रेस चौतारी अनि के अरे प्रेस युनियन, प्रेस सेन्टर, अनि अर्को यो जनजातिहरूको हाम्रो छ नि के अरे फोनिज, अनि मधेसको, यी सबै सङ्गठनहरूको महासङ्घ हो। यथार्थमा पत्रकारहरूको भन्दा पनि यी सङ्गठनहरूको महासङ्घ भएको छ भन्न चाहिँ। तर जेसुकै भए पनि यो पत्रकार महासङ्घ हाम्रो लागि एउटा गौरवको कुरा हो, यो सम्पत्ति पनि हो हाम्रो। इतिहासमा हामीले साह्रै ठुलो सङ्घर्ष गरेका छौँ यो पत्रकार महासङ्घ स्थापित गर्नलाई। हामी धेरै लाग्यौँ, धेरै लडाइँ गऱ्यौँ र यो पत्रकार महासङ्घ सुरु भएको छ पछिल्लो चरणमा। एउटा त्यो शासकीय कब्जाबाट मुक्त गर्दाखेरिको लडाइँ, त्यो लडाइँमा त हामी सहभागी छौँ नि। यो बिचमा त 40 साल पछिको हो, राजेन्द्र पनि छन् त्यसपछि। त्यो लडाइँमा हामी सबै सहभागी छौँ त्यसमा। त्यस कारणले हामी सकेसम्म यो पत्रकार महासङ्घलाई जीवित तुल्याउन चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ। त्यही भएर मैले वास्तवमै हो चाहिँ बालाले अघि जे कुरा भनिन्, मेरो त्यत्रो योगदान प्रशंसनीय योगदान त होइन, तर मैले केही प्राविधिक कुराहरू बताएँ, केही विषयवस्तु बताएँ, केही सैद्धान्तिक कुरा बताएँ, केही ट्रिकी कुराहरू पनि बताएँ। यसरी गयो भने यस्तो हुनसक्छ है भनेर। अब मैले त देखिरहेको थिएँ, बाहिर बसेर हेरिरहेको थिएँ र त्यो सफलता प्राप्त भयो। वास्तवमा हामी ओखलढुङ्गेहरूको लागि त ठुलो गौरवको कुरा हो, ठुलो गौरवको, यत्रो ठुलो संस्थालाई सही ट्र्याकमा ल्याउनु पनि ठुलो कुरा हो। अब मैले योभन्दा ज्यादा भनिनँ। अब यो संस्था चलाउने कुरा चाहिँ दुई तिनवटा कुरा छन्। अब मलाई त सल्लाहकारै राखेको छ, मिटिङमा बोलाए पनि म सल्लाह दिन्छु बाबु, चेतना बाबु सुन्नुभयो, त्यो बेलामा म दिन्छु। अब भाषण गर्नुभन्दा दुई तिनवटा कुरा चाहिँ गर्नुपर्छ। एउटा कुरा अघि हाम्रो सत्याल भाइ कता जानुभयो, उठ्नुभएछ?
बाहिर हुनुहुन्छ।
ओ सत्याल भाइ बाहिर हिँड्नुभएछ। उहाँले राम्रो प्रस्ताव गर्नुभयो, उहाँले कसरी चलाउने संस्था भनेर राम्रो उहाँको आइडिया मलाई एकदम ठिक लाग्यो। तर अब समस्या के हो भने यो संस्थालाई संस्थाको कामको आधारमा यसको एउटा चाहिँ दीर्घ जीवनको लागि के के हामी गर्न सक्छौँ, स्रोत कता कताबाट खोज्न सक्छौँ, हामीले बनाउनुपर्छ। जस्तो अघि चाहिँ एफइएसको कुरा पनि उठ्यो, त्यसको पनि सपोर्ट हुनसक्छ, गभर्मेन्टकै पनि हुनसक्छ। यस्तो संस्थाहरूलाई हामीले अरू व्यवसाय अरू अरू ढङ्गले पनि, तर यसलाई स्थायी कोष दुईटा कुरा हुन्छ, कोष बनाउनु पर्छ र यो आर्थिक रूपमा चाहिँ विश्वसनीयता हुनुपर्छ। कोष बनाएर विश्वसनीयता भएन भने फेरि अराजकता हुन्छ। त्यो कोष भनेको सबैभन्दा बढी यो मान्छेहरूलाई सन्देहको घेराभित्र राख्ने तत्त्व चाहिँ कोष हो फेरि। त्यस कारणले हामीले के गर्नुपर्छ भने त्यसलाई विश्वसनीय ढङ्गले कसरी परिचालन गर्ने, काममा कसरी गर्ने भन्ने कुरा चाहिँ सबै बसेर छलफल गर्नुपर्छ। र यो सबैको संस्था हो, यो जसरी गरिरहनु भएको छ मलाई त खुसी लागेको छ, राम्रो गर्नुभएको छ। अब योभन्दा बढी धेरै कुराहरू नभनौँ। अब जे सहयोग हुन्छ काठमाडौँमा हामीले सबैले, मैले एउटा संस्था चलाएको थिएँ, त्यो अनुभवको आधारमा हेर्ने हो भने हामी वास्तवमा मजासँग यस्तो संस्था चलाउन सक्छौँ, स्वयंसेवी संस्थाहरू चलाउन सक्छौँ। हामीले त महिनाको 500को दरले, महिनाको 1000को दरले, महिनाको 200को दरले कन्ट्रिब्युसन गरेर संस्था चलाएका थियौँ। अब अहिले त्यो स्थिति छैन, सम्भव पनि छैन अहिलेको अवस्थामा। त्यसैले मलाई चाहिँ लाग्छ हामीले ओखलढुङ्गाका साथीहरूलाई पनि केही कुरा सिपको लागि सहयोग गर्नुपर्छ। त्यहाँ पनि हामीले कुनै यस्तो काम गर भनेर मद्दत गर्नुपर्छ। त्यो त छँदैछ, त्यो लिङ्क छोड्न चाहिँ हुँदैन। त्यसका लागि केही न केही हामीले कोष खडा गर्नुपर्छ, त्यसको विश्वसनीयताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ। साथीहरूले मेहनत गर्नुभएको छ, खुसी लागेको छ मलाई। आज यो चाहिँ प्रमुख अतिथि भन्नुभयो, म त परिवारकै सदस्य हो। हाम्रोमा यो चलन मैले धेरै हटाइसकेका थिएँ, अन्त चाहिँ अब यहाँ चाहिँ आफै परेँ। अब भाइ बहिनीहरूको आग्रहलाई मैले टाल्न सकिनँ, मलाई यो जिम्मा पनि दिनुभयो, तपाईँहरू उपस्थित हुनुभयो र यो जसले सुनिरहनु भएको छ, लाइभ छ भनेको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। र आधारभूत रूपमा यसलाई हामी अगाडि बढाउन अझै मेहनत गर्नेछौँ, सबै लाग्नेछौँ। यहाँ अघि राजेन्द्र भाइले भने जस्तै हो, कुनै विचार अरू विचार छैन हामीसँग, कुनै दल छैन हामीसँग, कुनै अरू क्षेत्र छैन हामीसँग, शुद्ध पत्रकार छौँ, ओखलढुङ्गाका पत्रकार छौँ र हामी पत्रकारको अर्थ स्वतन्त्रताको अभियन्ता हौँ हामी। त्यो कुरा चाहिँ हामी छोड्नु हुँदैन। फ्रिडमको कुरा छोडेको एक सेकेन्डपछि हामी पत्रकार हुँदैनौँ। यो सत्यलाई चाहिँ हामीले स्वीकार गर्छौँ र त्यसै गरी अगाडि बढाउँछौँ यसलाई। तपाईँहरूलाई विशेष बधाई, धन्यवाद सहित म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।